नमस्कार तथा सुस्वागतम हाम्रो मोफसल अनलाइन न्युज अपडेटमा म भरत प्रसाई। आज जुन 9 तारिक मगलबार जेठ 27 गते सदा झैं आज पनि 24/7 हाइलाइटेड न्युज बुलेटिनको साथ उपस्थित भइसकेको छु। त लागौं आजको हाइलाइटेड न्युज बुलेटिनतर्फ। नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले अस्ट्रेलियाको राजधानी क्यानबेरामा चार्टर उडान गरेको छ। निगमको वाइड बडी A330 जहाजले हिजो साँझ 5:50 जाँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट क्यानबेराका लागि उडान भरेको हो। वाइड बडीले 263 यात्रु बोकेर क्यानबेरा उडेको निगमका प्रवक्ता अर्चना खड्काले जानकारी दिनुभयो। डिस्कभरी न्युज नेटवर्कद्वारा 2070 जेठ 27 गतेबाट औपचारिक रूपमा सञ्चालित समाचार पोर्टल रातोपाटी.com आजबाट सातौं वर्ष पूरा गरी आठौं वर्षमा प्रवेश गरेको छ। उक्त अवसरमा हाम्रो मोफसल अनलाइन टिभी हार्दिक शुभकामना व्यक्त गर्छ। रातोपाटी.com विश्वभरि रहेका नेपालीहरूमाझ साझा समाचार पोर्टलको रूपमा सफल भएको छ। काठमाडौँको माइतीघरमा एमसीसीको विरोधमा हिजो पनि प्रदर्शन भएको छ। एमसीसी नेपालको हितमा नभएकाले यसलाई तत्काल खारेज गर्ने माग गर्दै विभिन्न सङ्घ संस्था तथा सङ्गठनहरूले पछिल्लो दिनमा दैनिक विरोध प्रदर्शन गर्दै आएका छन्। एमसीसी राष्ट्रघाती भएको र यसलाई खारेजको माग गर्दै प्रदर्शनकारीहरूले दैनिक प्रदर्शन गर्दै आएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले कोभिड-19 को रोकथाम तथा नियन्त्रणमा सरकार असफल भएको निष्कर्ष निकालेको छ। हिजो पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समितिको बैठकले सरकारले कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण गर्न पूर्ण रूपमा असफल भएको ठहर गरेको छ। कोभिड-19 को प्रभाव पर्ने 6 राष्ट्रमध्ये भारतले हिजोबाट लकडाउनलाई केही खुकुलो पारेको छ। भारतले लकडाउन संक्रमणको हिसाबले कम देखिएका स्थानहरूमा मात्र खुकुलो पार्ने बुझिएको छ। भारतका कतिपय स्थानहरूमा सार्वजनिक यातायात पनि सुचारू गर्न थालिएको र कतिपय होटल र रेस्टुरेन्ट, मल र धार्मिक स्थल पनि खोलिएको बुझिएको छ। तर भारत सरकारका अनुसार थोरै कर्मचारी मात्र राख्न पाइने बताइएको छ। नेपालमा कोरोना भाइरसको संक्रमणबाट एकजनाको मृत्यु भएको छ। यो समाचार तयार पार्दासम्म नेपाल अधिराज्यभरिबाट कोभिड-19बाट संक्रमित हुनेको संख्या 3762 पुगेको छ। हिजो मात्र नेपालमा थप नयाँ 314 कोरोना संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफ्नो दैनिक ब्रिफिङका क्रममा जनाएको छ। जसमध्ये 294 जना पुरुष र 20 जना महिला रहेका छन्। उता बाँकेमा कोरोनालाई जितेर 13 जना घर फर्किएका छन्। नेपालगञ्ज लायन्स डेन्टल अस्पतालबाट 12 जना र सुशील कोइराला प्रमुख क्यान्सर अस्पताल खजुराबाट 1 जना कोरोना मुक्त भएर घर फर्किएका हुन्। लकडाउनको कारण बेलायतमा रोकिएका र नेपाल फर्कन चाहने नेपालीहरूको सूची नेपाली दूतावास लन्डनले नेपाल सरकारलाई पठाएको छ। लकडाउनका कारण बेलायतमा रोकिएका नेपाल फर्कन चाहने नेपालीहरूका लागि नेपाली दूतावासले गत शुक्रबारसम्मको समय सीमा तोकेर आफ्नो विवरण पेश गर्न आह्वान गरेको थियो। भारतभित्र नेपालसँगको विशेष सम्बन्धको अन्त्य गर्ने बहस चल्न थालेको बुझिएको छ। हिजो हिन्दुस्तान टाइम्सले नेपालमा उग्र राष्ट्रवाद र नयाँ पुस्ताका नेपालका सम्भ्रान्तहरूले भारतसँग विगतको जस्तो भावनात्मक सम्बन्ध नचाहेकोले काठमाडौँले सम्बन्ध नयाँ अवस्थामा लान चाहेको उल्लेख गरेको छ। नेपालसँगको विशेष सम्बन्धबाट दुवै देशले लाभ लिइरहेको उल्लेख गर्दै सम्बन्ध नयाँ अवस्थामा लगिए नेपालले मूल्य चुकाउनु पर्ने पनि भनिएको छ। विशेष सम्बन्धको बारेमा सीमामा यदि विशेष सम्बन्ध अन्त्य भएको खण्डमा सीमामा कडाई हुने, भारतमा कामको सिलसिलामा आउने नेपाली रोकिने र नेपालमा आएको विकास सहयोग घट्ने र तराईमा राजनीतिक प्रतिरोधको अवस्था वृद्धि हुने उल्लेख गरिएको छ। हिन्दुस्तान टाइमले प्रश्न गरेको छ, के नेपाल स्पष्ट चीनतर्फ झुकाव राखेर यी आक्रामक राष्ट्रवादका लागि यो मूल्य चुकाउन तयार छ?
आज मगलबारबाट काठमाडौँको फुटपाथमा लगाइने पसल हटाइने भएको छ। जथाभावी भिडका कारण कोरोना फैलन सक्ने भएकाले काठमाडौँ महानगरपालिकाको भित्री सहरमा पर्ने गरी परोपकार भीमसेन स्थान पुलदेखि अनसन र जमल वरपरको क्षेत्रमा फुटपाथ पसल हटाउन लगाइएको काठमाडौँ महानगरपालिका वडा नम्बर 24 का सदस्य विनोद तुलाधरले जानकारी दिनुभयो। चितवनमा संक्रमित बढेसँगै आजबाट लकडाउनलाई अझ कडा पारिने भएको छ। चितवनमा मात्रै एकै दिनमा 23 जना संक्रमण देखिएपछि कडा गर्न लागि जिल्ला प्रशासन अधिकारी नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। उहाँले सम्पूर्णलाई लकडाउनको पालन गर्न अपिल गर्दै व्यवस्था गरे स्थिति भयावह हुन सक्ने तर्फ पनि सबैलाई सचेत हुन अपिल गर्नुभएको छ। भारतका गृहमन्त्री अमित शाहले भारतको सीमा अतिक्रमण केटाकेटीको खेल नभएको भन्दै त्यस्तालाई दण्डित गर्ने चेतावनी दिनुभएको छ। उहाँले भारत सीमा अतिक्रमण र घुसपैठ हुँदा चालेको कदमको स्मरण गराउँदै उक्त चेतावनी दिनुभएको हो। पाकिस्तानमाथिको हवाई आक्रमण र सर्जिकल स्ट्राइकलाई सम्झिँदै उहाँले कार्यकर्तालाई सम्बोधन गर्ने क्रममा उक्त कुरा बताउनु भएको हो। भारतको चीनसँग सीमा विवाद बढिरहँदा भारतीय गृहमन्त्री शाहको पछिल्लो अभिव्यक्ति सार्वजनिक भएको छ। उहाँको संकेत चीनतर्फ भए तापनि भारत र नेपालसँग पनि सीमा विवाद छ। भारतको पक्षले नेपालको लिम्पियाधुरा, कालापानी र लिपुलेख समावेश गरी जारी गरेको नयाँ नक्साप्रति पनि आपत्ति जनाउँदै आएको छ। बेलायती बहुराष्ट्रिय तेल तथा ग्यास कम्पनीले 10,000 कर्मचारीलाई कामबाट निकाल्ने भएको छ। कोरोना भाइरसको महामारीको कारण तेलको माग घटेकोले कम्पनीले यो योजना ल्याएको हो। भारत सरकारले नेपालका विभिन्न जिल्लामा 56वटा उच्च माध्यमिक विद्यालयको पुनर्निर्माण गर्ने भएको छ। गोर्खा, नुवाकोट, धादिङ, दोलखा, काभ्रे, पलाञ्चोक, रामेछाप र सिन्धुपाल्चोक जिल्लामा गरी 56वटा उच्च माध्यमिक विद्यालयको पुनर्निर्माण भारत सरकारले गर्ने भएको हो। विद्यालय पुनर्निर्माणका लागि 3 अर्बको लगानी रहनेछ। विद्यालय पुनर्निर्माणबारे हिजो सोमबार भारतीय दूतावास र नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत केन्द्रीय योजना कार्यान्वयन इकाइले 7वटा सम्झौता पत्रमा हस्ताक्षर गरेको भारतीय दूतावासले जनाएको छ। हवस् त, यसको साथै हाम्रो मोफसल अनलाइन न्युज यहीँ सकिन्छ। हामी निरन्तर अपडेटमा रहेका छौँ। आजको न्युज बुलेटिनबाट म भरत प्रसाईलाई आज्ञा दिनुहोस्। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वास्थ्य सुरक्षा र संवेदनशीलतालाई मध्यनजर गर्दै सुरक्षित रहन हुन आग्रह गर्दै बिदा चाहन्छु। नमस्कार।